रवि लामिछानेको आज बयान सकियो भने रवि लामिछाने आजै छुट्ने सम्भावना रहेको छ।
प्रहरीको घेरा हालेर रविलाई पुर्याइयो बयानका लागि सरकारी वकिलको कार्यालय। हिजो मंगलबार भैरुवा स्थित सरकारी वकिलको कार्यालयबाट फर्कने क्रममा रविले आफू बाघ हो भन्ने प्रतिक्रिया दिएपछि आज प्रहरीले घेरा हालेर रवि लामिछानेलाई सरकारी वकिलको कार्यालयमा उपस्थित गराएको छ। रवि लामिछाने आज मात्र बाघ होइनन्, उनी पहिलेदेखि नै बाघ बन्दै आएका थिए र धेरै गरिब दुखी र पीडितहरूको कुरा सुन्दै सरकार सामु पुर्याउने एक देश राख्छु भनेर सच्चा प्रेम साहस र आँट बोकेर हिँडेको रवि लामिछाने उनी हुन्। सायद उनलाई नचिन्ने यो देशमा विदेशमा कोही पनि नहोलान्। के साँच्चीकै अब सहकारी पीडितले पैसा फिर्ता पाउलान् त? यो कसले बेहोर्छ? र रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्रचार। आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकबिनहरू, भिडियो अपुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँको दिन आज सुखमय बितोस्। लागौँ अब यहाँबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूले सम्पत्ति रोक्का गर्न पत्रचार गरिएको छ भने नेपाल प्रहरीका एक वरिष्ठ अधिकारीका अनुसार लामिछाने सहित सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न सम्बन्धित निकायलाई पत्रचार भइसकेको छ। दर्शकबिनहरू, सहकारी ठगीका अभियुक्तहरूले बैंक खाता, सेयर, जग्गा जमिन लगायत सम्पत्ति कारोबार गर्न नमिल्ने गरी रोक्का गर्न पत्रचार गरिसकेका छौँ, ती अधिकारीले भन्दै आएका छन्। भने कास्की प्रहरीका सूचना अधिकारी बसन्त कुमार शर्माले भने यस विषयमा खुलाउन चाहेनन्, अभियुक्त उप अनुसन्धान भइरहेकाले खुलाउन नमिल्ने उनको तर्क रहेको छ। दर्शकबिनहरू, त्यस्तै गरी पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न चौथो पटक म्याद थप्ने क्रममा कास्कीका जिल्ला न्यायाधीश नमराज दाहालले अभियुक्तको सम्पत्ति रोक्का भई नभएको र बिगो के छ भनेर प्रश्न समेत राख्दै आएका छन्। इजलासमा न्यायाधीश दाहालले सहकारी पीडितको रकम फिर्ता कसरी हुन्छ, बिगो के छ, अभियुक्तहरूको धन सम्पत्ति के छ भनेर अनुसन्धान अधिकृतलाई सचेत गराएको इजलासमा उपस्थित सहकारी पीडित अकिरण श्रेष्ठले जानकारी दिएका थिए। भने श्रीमानले आइतबार अदालतमा साह्रै राम्रो कुरा गर्नुभयो, अभियुक्तको धन सम्पत्ति वियोगका विषयमा कुरा उठाउनुभयो। उनले भने अनुसन्धानकर्ताले जाहेरीकर्तालाई यस विषयमा जानकारी दिएको छ छैन भनेर पनि सोध्नु भएको थियो। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत लामिछानेमाथि अनुसन्धान भइरहेको छ भने जिल्ला सहकारी वकिलको कार्यालय कास्कीका प्रमुख जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले अभियुक्तहरूको सम्पत्ति रोक्का राख्न अनुसन्धान अधिकृतले पत्रचार गर्नुपर्ने बताउँदै आएकी छन्। भने उनले यस विषयमा पनि प्रहरीले आफूलाई जानकारी नदिएको बताउँदै आएकी छन्। अभियुक्तले सम्पत्ति रोक्का राख्न अनुसन्धान अधिकृतले मालपोत, बैंक लगायत सम्बन्धित निकायमा पत्रचार गर्नुपर्छ, यसबारे प्रहरीले हामीलाई जानकारी दिएको छैन। उनले भनिन्, अनुसन्धान प्रतिवेदन आइसकेपछि सम्पत्ति रोक्का राख्न पत्रचार गरेको छैन भने हामी गर्छौँ। सहकारी ठगीका अभियुक्तहरू कसले के कति बिगो तिर्ने भन्ने बारे अदालतबाट फैसला आएपछि थाहा हुने उनले बताएकी छन्। भने अनुसन्धानका क्रममा कसले कति रकम हिनामिना गरेका रहेछन् भन्ने प्रतिवेदन अदालतमा अभियोजन दर्ता गर्दा समावेश हुने काफ्लेले जानकारी दिएकी थिइन्। भने फैसला भइसकेपछि अदालतको फैसला कार्यान्वयन शाखा मार्फत दोषी ठहर भएका व्यक्तिले सम्पत्ति बिक्री गरेर भए पनि पीडितको आफ्नो बचत फिर्ता पाउने उनको भनाइरहेको छ। दर्शकबिनहरू, त्यस्तै गरी अदालतबाट दोषी ठहर भएका व्यक्तिले फैसला अनुसार बिगो तिर्नुपर्छ, तिरेन भने दोषीको सम्पत्ति लिलाम गरेर भए पनि पीडितले आफ्नो बचत पाउनुपर्छ। उनले भनिन्, यसको सहजीकरण अदालतको फैसला कार्यान्वयन शाखाले गर्दछ। अदालतबाट दोषी ठहर भएका व्यक्तिले आफ्नो भागमा परेको बिगो तिरेन र उसको नाममा सम्पत्ति पनि भएन भने त्यसको दायित्व परिवारमा सर्ने कानुनी प्रावधान रहेको उनले जानकारी दिइन्। मुलुकी देवानी संहिता कार्यविधि अनुसार दोषी ठहर भएका व्यक्तिका परिवारमा उक्त दायित्व सर्ने प्रावधान रहेको जिल्ला न्यायाधिवक्ता काफ्लेले जानकारी दिइन्। सहकारी ठगीका दोषीले परिवारबाट पाउने अंश लिलाम गरेर भए पनि पीडितले आफ्नो पैसा फिर्ता पाउँछन् भन्दै आएकी छन्। पोखरामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गैर कानुनी ढङ्गले गोर्खा मिडिया नेटवर्क प्रालीमा रकम लगेर हिनामिना गरेको आरोप लामिछानेमाथि आएको छ। दर्शकबिनहरू, कास्कीमा सूर्यदर्शन, इमेज, बलिदानी, शिखर प्राइम, मित्र मिलन र विद्यावासिनी सहकारीमा ठगी भएको भन्दै मुद्दा अदालतमा पुगेको छ। दर्शकबिनहरू, यी सहकारीबाट करिब 4 अर्ब हिनामिना भएको पोखरा महानगरका सहकारी संयोजक रवि रमण तिवारीले जानकारी दिए। भने पोखरामा 4वटा सहकारीबाट 4 अर्ब अपचलन भएको प्रतिवेदन छ र मुद्दा अदालतमा विचाराधीन छ र उनले भन्दै आएका छन्। दर्शकबिनहरू, अदालतबाट फैसला नआउँदासम्म पीडितले आफ्नो बचत फिर्ता पाउने देखिँदैन।
बुधबार बयान सकिए लामिछानेलाई साँझ नै पोखरा पठाइने प्रहरीले जनाएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने बुटोलको सुप्रिम सहकारीको रकम हिनामिनामा समेत संलग्न रहेको भन्दै बयानका लागि रूपन्देही ल्याइएको थियो भने रवि लामिछानेलाई बयानका लागि भैरुवा ल्याएसँगै रासोपा कार्यकर्ता र सुप्रिम सहकारीका कार्यकर्ताले मंगलबार दिनभर भैरुवामा प्रदर्शन गरेका थिए। बुधबार भने भैरुवामा दुवै समूहको बाक्लो उपस्थिति नरहेको प्रहरीले जानकारी दिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई रूपन्देही ल्याएपछि प्रहरीले भैरुवा आसपासमा सुरक्षा समेत कडा राखेको छ। दर्शकहरू, रवि लामिछानेलाई सायद नचिन्ने कमै होलान्। देश तथा विदेशमा अल्पत्र परेर रहेका नेपाली महिला दिदीबहिनीहरूलाई पनि उनले धेरै सहयोग गर्दै आएका छन्। त्यस्तै गरी युवा युवतीहरूलाई पनि सहयोग उत्तिकै गरेका छन्। गरिब तथा जेहेन्दारहरूलाई सहयोग गर्दै उनी भुइँमान्छेको घर घरमा सुख के छ दुःख के हो भन्दै पनि प्रश्न गर्दै अन्तर्वार्ता लिँदै पनि यी हिँडेको जो कोहीले पनि देख्दै आउनुभएको होला। त्यसकारण उनी आज मात्र बाघ होइनन्, उनी पहिल्यैदेखि नै बाघ बन्दै आएका थिए। दर्शकहरू, तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यसबारे के भन्न चाहनुहुन्छ, मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।